हेलो एभ्रिवान, अहिले चाहिँ हामी के पुल अरे त यो कर्णाली पुलमा फोटो खिच्न आएर छ। कर्णाली पुल उहाँ पारि देखिन्छ, यहाँबाट चाहिँ हरियो देखिन्छ। त्यो चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज। हामी जाने चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा हरिप हावा लगाइरह। विन्ड नोइजको लागि सरी गाइजहरू। उहाँ दाइहरूले चाहिँ उहाँ पुल छोपेर फोटो खिच्ने अरे। सञ्जयले फोटो खिचिदिरहेको छ। बाटो चाहिँ बवाल छ यार, बवाल। यहाँको बाटो पुलमा जाने हो। त्यो पुल चाहिँ एउटै खम्बामा मात्र अड्डेको छ। खम्बा चाहिँ हरिप अल्गो छ उहाँ पारी, यता रहेछ, यता पारी बर्दिया राष्ट्रिय निकुञ्ज खोला। लुक्स बवाल छ साथीहरू। पुल नजिकबाट सही मजा आयो यार। हाम्रो क्यामेराम्यान खुट्टा र मुख भन्दै बसिरह। पुल चाहिँ बवाल हो कि यार, एउटै खुट्टामा बसेछ नजिकैबाट यार। अरे बवाल यार, मजा आयो। केटीको डिजाइनमा भएको पुल भन्ने सोचेको छु मैले, होइन मलाई थाहा छैन, तर पुल चाहिँ हरिप छ है। एकचोटि चाहिँ हेर्न आउनुपर्छ यो पुल तपाईँहरू। चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा भेट्नुहुन्छ यहाँ। बाइक ओरे रोक्नै गाली गर्छ फेरि मैले। यही हो एन्ट्री गराएर हुन्छ नि। एउटै ठाउँ बनाएको छ, टाइम कार्ड कस्तो हुन्छ ल उनीहरू। 13:52 भित्र पुग्नु। ल केटा हामी त निस्क्यो। एउटै लेभलमा हिँड्ने है दाइ, धेरै पछि नहिँड्नु है। के छ त्यो हेर्न जाउँ है केटा।
नि प्रगति हुन्छ। बुटोल 305 यहाँबाट यार। हामी चाहिँ सँगसँगै थियौँ। यहाँ इन्ट्री गर्नु न यता छोरलाई। निकुञ्ज जाने के गर्नुपर्छ सोध्नु। पहिला त इन्ट्री गरेर आउनु न, जानु अलि ढिलो हुन्छ क्या। छिटो। के भयो? पट्टु नलाएर केटाहरूलाई पानी नलाएर क्या। हामी चाहिँ अब कहाँ अरे बर्दिया राष्ट्रिय निकुञ्जभित्र इन्ट्री गर्दैछौँ। टिकट चाहिँ 20 रुपियाँ मात्र, हरिफ सस्तो रहेछ टिकट चाहिँ। अनि भित्र जानेको चाहिँ लागि चाहिँ 8000 कति अरे
8229। टिकट देऊ न राजा, टिकट देऊ न।
8229 रुपियाँ गाडी लिएर घुम्नको लागि। मान्छे हिँड्न चाहिँ अप्ठ्यारै हुन्छ, यहाँ छिर्न चाहिँ 20 रुपियाँ। गैँडा हात्ती खै के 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 भित्र गएर हेरौँला के के देखिँदो रहेछ होइन। हामी चाहिँ अहिले राष्ट्रिय निकुञ्जभित्र छौँ र ऊ त्यहाँ गैँडाको देखिएछ। गैँडाको ए गैँडा यता फर्के। गैँडा चाहिँ गोही गोही भन्छन्, मैले चाहिँ गोही यो पानीमा छ अरे, मैले गोही चाहिँ देखेन। सञ्जयले चाहिँ फोटो खिच्न रेडी भइरह, चिज हान्दै ल केटा। मैले सिकाएको फोटोग्राफर एउटा मलाई गुरु भन्ने मान्छे यही मात्र हो नि, खतरा नि भन्नु।
Finally we are in Bardiya National Park.
हामी चाहिँ बर्दिया नेसनल पार्कभित्र गयो।
गैँडा
बाबु गैँडा यता आइज, बाबु नानी हो
गैँडा नाम के हो यसको?
प्रसाद थियो, यसको के हो?
यसको नाम के हो? विक्रम। विक्रम बाबु यता हो।
विक्रम बाबु, हाम्रो विक्रमलाई हेर्नुहोस्,
विक्रम, यसको नाम विक्रम होइन। अनि हामीले चाहिँ के अरे जङ्गलमा जनावरहरू हेर्न जाने भनेको, तर हामीसँग टाइम कम भएको हुनाले हामी जान चाहिँ सकेनौँ।
बब्बाल देखिँदो रहेछ। मैले चाहिँ टाइम होइन पैसा कम भएको साला, पैसा कम भएको नि। 8000 भन्यो साला, गोजामा 3000 मात्र छ, त्यही भएर भित्र जान सकेन।
हामी जान सकेनौँ।
तर गैँडा चाहिँ बबाल छ है। र अब हामी चाहिँ गोही हेर्न जाँदैछौँ। मैले चाहिँ पछि नै मैले नारायणीमा गोही देखेँ कि देखिनँ? चितवन नेसनल पार्क जाँदाखेरि एकचोटि गोही देखाएको थिएँ र दोस्रोचोटि मेरो गोहीको भिजिट हुन्छ आज। जनावरको नाम पनि मान्छेको नाममा राखिएको रहेछ, मजा आयो सुन्दाखेरि। उहाँ फुलमती, विक्रम, गैँडा, हात्ती के के छ के के छ, यहाँ के छ,
केही पनि छैन मान्छे।
मान्छे बस्ने ठाउँ रहेछ यो चाहिँ। र अब चाहिँ हामी अब सरर र गोही हेर्न जाँदैछौँ। र गैँडा चाहिँ मैले पहिलोचोटि लाइफमा पहिलोचोटि देखेको। गैँडा हेर्न पनि मजा आयो। ल अब चाहिँ हामी गोही हेर्न जाने है त सबजना।
चितवन गएर देखेको जलगडे।
हामी चाहिँ गोही हेर्न आएका छौँ र गोही चाहिँ स्थिर अवस्थामा बस्दो रहेछ, चल्ने होइन चाहिँ एउटा गोहीको विशेषता।
मैले चाहिँ पहिलोचोटि देखायो भन्दा हुन्छ गोही। सौरामा चाहिँ मैले घोर अर्कै के भन्छ अरे त्यो लामो मुख भएकोलाई घरियाल देखायो पहिलोचोटि चाहिँ गइरहेको छ।
घरियाल।
हाम्रो फोटोग्राफरले चाहिँ फोटो खिचा खिचै खिचा। अब घरियाल खै घरियाल ऊ घरियाल हेरेर अब हामी चाहिँ सबभन्दा ठुलो गोही हेर्न जाँदैछौँ।
त्यहाँ छ।
डिस्कभरीमा देखाए जत्रो हरिब हरिब त छैन,
त्यो छ कि उहाँ देखेन ठुलो।
छैन बे, इत्रे इत्रे छ क्या त्यहाँ। हेरेर गोही चाहिँ हरिब ठुल्ठुलो गोही छ। यहाँ चाहिँ हरेक प्रजाति प्रजातिको गोहीहरू राखेको छ। हाइब्रिड गोही हो क्या यो चाहिँ। घरियाल र उसँग क्रस गराएको हाइब्रिड गोही। गोही चाहिँ नजिकबाट हेर्न पाइँदो रहेछ, बबाल मजा आयो। सानो सानो सानोदेखि लिएर ठुलोसम्म एकदम
छोपेरै हेर्न मन लागेको हो कि रे।
छोपेर हेर्न मन लाग्यो। आर्मीले चाहिँ हरिब गाली गर्छ। सौराहामा सबभन्दा डराउनु पर्ने बाघसित भन्दा पनि डराउनु पर्ने आर्मीसित। सालेहरूले करिब गाली गर्छन्। हामी चाहिँ अब म्युजियम जाने भनेको चाहिँ गोही चाहिँ हरिब ठुलो हरेक प्रजातिको छ, प्रजनन स्थल र गैँडा चाहिँ एउटा मात्र छ। एक सिँगे गैँडा होइन, दुई सिँगे चाहिँ एक सिँगे गैँडा एउटा मात्र।
एक सिँगे, एक सिँगे।
त्यो चाहिँ नेपालमा मात्र पनि रेयर स्पेसिस हो क्या होइन, रेयर स्पेसिस हो क्या।
त्यसको त रेयर स्पेसिस।
म चाहिँ यो साइन्स कहिले नपढे मान्छे, यसो मैले छोडिदिएको त्यो विषय छोडिदिएको, अप्सन मात्रै पढेको मैले।
त्यो पपुलेसनमा पनि हुन्छ हौ। साइन्समा होइन, पपुलेसनमा पनि हुन्छ। अप्सनल म्याथ लिएर पढेको।
मलाई चाहिँ यो जङ्गल जनावरकोमा त्यति जानकारी छैन, तर म जनावर चाहिँ हरेक देखेको छु है। फेरि देख्न मैले अजिङ्गर पनि देखेँ मैले, अजिङ्गर हरेक कुरा देखेको छु।
फुलबारीमा छ।
गैँडा चाहिँ मैले पहिलोचोटि देखेको।
एनाकोन्डा देखेको छैनस्? एनाकोन्डा देखेको छैन।
एनाकोन्डा नि एनाकोन्डा फिल्ममा देखेको छु नि, एनाकोन्डा फिल्ममा एनाकोन्डा देखेको छु मैले। र हामी चाहिँ अहिले यो सङ्ग्रहालयभित्र छौँ र यहाँ चाहिँ हामीलाई चितो के अरे बर्दिया राष्ट्रिय निकुञ्जभित्र पाइने हरेक एनिमलको बारेमा इन्फर्मेसन राखिदिएको रहेछ। यहाँको मेन आकर्षण भनेको यहाँ बङ्गाल टाइगर हो। यो चाहिँ आफै पढ्नु, मलाई यो पढ्न जाउला सब होइन। हाम्रो एकदम रेयर स्पेसिसमा यो मानिन्छ। वान अन राइनो यो नेपालको मात्र स्पेसिस हो जस्तो लाग्छ मलाई। एसियन एलिफेन्ट, स्पोटेड स्याङ, यो चाहिँ एकचोटि मात्रै स्पोट भएको रहेछ फोटो खिच्ने बेलामा, कहाँबाट कसले फोटो खिचेको। यो चाहिँ एरियल सटाने छ। घरियाल चाहिँ हामीले हेरिसक्यौँ। घरियाल चाहिँ यहाँको त्यस्तो घरियाल जताततै पाइन्छ, यसलाई त्यस्तो हुन्छ। हिमालयन वुल्फ पनि यहाँको छ। बाह्रसिङ्गे यो चरायो चाहिँ स्पेसिस रेयर स्पेसिसमा चाहिँ गनेको जस्तो लाग्छ मलाई। अर्ना चाहिँ यो मैले धेरै ठाउँ देखेको छु, अर्नालाई त्यस्तो मन पर्दैन। अनि Himalayan musk deer यो मैले देखेको छैन अहिलेसम्म। हो यो सर यी नै हो हेर्नुपर्ने। बर्दिया राष्ट्रिय निकुञ्जभित्र इन्ट्री गर्नको लागि 8225, अनि चाहिँ इन्ट्री फिस चाहिँ 20 रुपियाँ, झोलाहरू चाहिँ राख्न पाइन्छ। अनि यहाँ चाहिँ हामीले म्युजियम अनि गएर कछुवा अनि चराहरू अनि गैँडा चाहिँ लाइभ देखाइँदो रहेछ। गैँडा हेर्नको लागि चाहिँ एकचोटि आउनुपर्ने ठाउँ जस्तो लाग्यो मलाई। अनि गएर हामी चाहिँ थोरै ढिलो आउनाले भित्र छिर्न पाएन, त्यो समस्या पऱ्यो। केटाहरू हिँडिरहेको। हेलो एभ्री वान, र अहिले चाहिँ हामी प्याराडाइज कटेज कोहलपुरमा छौँ र आज चाहिँ हाम्रो जाने प्लान चाहिँ बुटोलसम्मको हो, हेरौँ के हुन्छ। अनि हामी चाहिँ एभरेजमा 70 80को स्पिड हिँड्छौँ। बाटो चाहिँ हरि बवाल छ, नेसनल पार्कको बाटो त हरि छ।
कहाँ गएर
40 किलोमिटर खुसरुका भन्नुपर्दा 40 किलोमिटर भन्ने चाहिँ हामी 110सम्म हानेको थियौँ त्यो बाटोमा।
छिटो आऊ के
बबाल बाटो छ कोहलपुरको। र अब चाहिँ हामी यहाँबाट नास्ता खाने प्लान छ, अर्डर गर्दैछन् केटाहरूले, अर्डर गरेपछि यहाँबाट बुटोल।
117 पुग्यो।
अहिले हामी कोहलपुर होइन,
के छ त्यस्तो पोका होइन, नेपालगञ्ज।
कोहलपुरमा होइन, अब के अरे यो प्याराडाइज कटेजमा नास्ता गर्दैछौँ होइन।
यस्ता थाहा नभएकाले के भ्लग बनाउने।
त्यही भएर ल साथीहरू अब एकचोटि चियर्स गरेर चाहिँ हान्न पऱ्यो कि सबैले।
ल चियर्स। मोबाइल बन्द गर।
चियर्स, खै चियर्स
चियर्स।
ल
ल है सबैलाई, सबै देखिन पऱ्यो उहाँ।
ल।
अनि हाम्रो त बर्गर र चिकन चाउमिन कसरी आउने हो कुन्नी?
चाहिँ रातिको 9 बजेर देखिने हुन्छ क्या, 9 बजेर 46 मिनट गएको छ र हामी चाहिँ धानखोलामा नास्ता खान रोकेका छौँ। आज चाहिँ बुटोलको यात्रा, बुटोल चाहिँ हामी करिब करिब 12 बजे
12 11:30 बजीसम्म।
11:30 12 बजीसम्म पुग्छौँ नन स्टप। रातिमा मेरो चाहिँ गोप्रोले नाइट भिजनै दिँदो रहेछ, अनि त्यो रातिको भिजन चाहिँ देखाउन सकेन, त्यसको लागि सरी। जस्ट बबाल हुँदैछ राइड, बबाल इन्जोय भइरहेछ। सिधै बुटोल गएर भेटौँला अब, बाटोमा कहीँ रोकिएछ भने भेटौँ, नत्र भने बुटोल भेटौँला। Take care guys.